कृष्णाय वासुदेवाय हरये परमात्मने नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्ये अथ चतुर्थोऽध्याय। महात्म्ये तुरीयाध्याये कुमार मुनिकीर्तनं श्रीमद्भागवतं श्रुत्वा विप्रमोक्षे प्रकीर्तिता। चौथो अध्यायमा कुमार र नारदले वर्णन गरेको श्रीमद् भागवत सुनेर आत्मदेव ब्राह्मण मुक्त भएको कथा विस्तार गरिन्छ। सुतले शौनकलाई र कुमारहरूले नारदलाई भन्नुहुन्छ, वैष्णवका चित्तमा अलौकिक भक्ति देखेर आफ्नो गोलोकधाम त्याग गरेर भक्तवत्सल मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूका निर्मल हृदयमा प्रवेश गर्नुभयो। वैकुण्ठवासी उद्धवादि वैष्णव भक्तहरू श्रीमद् भागवत कथा श्रवण गर्न गुप्त रूपले आएर बसे। त्यस बखत जय जय शब्द भयो, अलौकिक रस पुष्टि भयो, अविरल फूलको वर्षा भयो र बारम्बार शङ्ख शब्द भयो। त्यहाँ बसेका भक्तहरूमा देहधर आत्माको समेत विस्मृति भयो। ती भक्तहरूको तन्मय अवस्था देखेर नारदले भन्नुभयो, हे मुनीश्वर हो, सप्ताह यज्ञको यो अलौकिक महिमा मैले देखेँ। यस यज्ञमा मूर्ख, धूर्त, पशुपन्छी आदि सबै पवित्र हुन्छन्। यसकारण मनुष्य लोकमा चित्तशुद्धि गर्न कलीमा भागवत कथा समान पवित्र अरू केही छैन। कथामय सप्ताह यज्ञले कस्ता कस्ता मानिसहरू शुद्ध हुन्छन्। दयालु तपाईँहरूले लोकहितलाई विचार गरेर अवश्य कुनै नवीन मार्ग प्रकाशित गर्नुभएको छ। कुमारहरूले भन्नुभयो, जुन मनुष्यहरू पाप गर्दछन्, सधैँ दुराचाररत छन्, खराब मार्गमा हिँड्छन्, क्रोधाग्निले जलेका हुन्छन्, कुटिल र कामी छन्, त्यस्ता मानिसहरू सप्ताह यज्ञले पवित्र हुन्छन्। सत्य नबोल्ने, पिता माताको रिस गर्ने, तृष्णाले आकुल, आश्रम धर्म रहित, दम्भी, क्रोधी, हिंसक मानिसहरू पनि कलीमा सप्ताह यज्ञले पवित्र हुन्छन्। धेरै किसिमको पाप गर्ने, छल कपट गर्ने, क्रूर स्वभाव भएका, पिशाच जस्ता निर्दयी, ब्रह्मस्व हरेर जीविका गर्ने, व्यभिचार गर्ने, शरीर वाणी मनले नित्य पाप गर्ने, परसोले जीविका गर्ने, मलिन र खराब मन भएका पापीहरू पनि सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा तपाईँलाई पुरानो इतिहास बताउनेछु, जसको श्रवण गर्नाले पाप नाश हुन्छ। तुङ्गभद्रा नदीका तीरमा प्राचीन समयमा एउटा सुन्दर नगर थियो। त्यस नगरमा बस्ने प्राणीहरू सत्य बोल्ने, धर्म गर्ने र सत्कर्म गर्ने गर्दथे। त्यस नगरीमा सबै वेदमा निपुण, श्रौतस्मार्त कर्ममा निपुण, सूर्य भगवान जस्तै तेजस्वी आत्मादेव नामका ब्राह्मण थिए। ती अत्यन्त धनी थिए। उनकी धुन्धुली नामकी पत्नी थिइन्। उनी सधैँ आफ्नो वचन पुरा गर्न चाहने, सुन्दरी, धेरै बोल्ने, गृह कार्यमा कुशल, कृपण र कलह गर्ने स्वभावकी थिइन्। ती दम्पतिको धन सम्पत्ति र काम प्रशस्त थियो, तर घर गृहस्थीबाट ती दुवैलाई सुख मिलेन। सन्तानका निम्ति धर्म गरे, दीन दुखीलाई गाई, भूमि, सुन र वस्त्रदान गरे। ती दम्पतिले आधा सम्पत्ति धर्ममा खर्च गरे, तैपनि न छोरा न छोरी कोही सन्तान भएनन् र ती आत्मादेव ब्राह्मण अत्यन्त चिन्तातुर भए। कुनै समयमा ती ब्राह्मण घर छोडेर वनमा गए। मध्याह्नमा तिर्खाएर पोखरीमा गई पानी पिएर बसे र सन्तानको दुःखले पीडित भए। दुई घडीपछि त्यसै ठाउँमा घुम्दै कुनै सन्यासी महात्मा आइपुगे। ब्राह्मणले ती महात्मालाई देखेर उनको समीपमा गएर ती महात्माको दुई पाउमा नमस्कार गरी श्वास फेर्दै अगाडि बसे। सन्यासीले भने, हे ब्राह्मण, तिमी किन रुन्छौ? तिम्रो के चिन्ता छ र तिम्रो आफ्नो दुःखको कारण चाँडो मलाई बताऊ। ब्राह्मणले भने, हे ऋषि, पूर्वजन्मको पापले सञ्चित भएको दुःखलाई के भनौँ? मेरा पूर्व पुर्खाले अलिअलि तातो जल पिउँदछन्। ब्राह्मण र देवता मैले दिएको वस्तु प्रेमले लिँदैनन्। सन्तानका दुःखले खिन्न भएको म प्राणत्याग गर्न यहाँ आएको छु। सन्तान बिनाको जीवन व्यर्थ छ।
सन्तान बिनाको घर व्यर्थ छ, निसन्तानको धन व्यर्थ छ, सन्तान बिना कुल पनि व्यर्थ छ। मैले पालेकी गाई पनि बन्ध्या हुन्छन्, मैले रोपेको वृक्ष पनि बन्ध्या हुन्छ, यसमा फल लाग्दैन। मेरो घरमा आएको फल पनि चाँडै नाश हुन्छ। अभागी र सन्तानहीन म बाँचेर के फाइदा? यसरी दुःख व्यक्त गर्दै ती आत्मादेव सन्यासीको अगाडि उच्च स्वरले रोए। सन्यासीमा ठुलो करुणाको भाव आयो। उनले ब्राह्मणको भाग्यरेखा हेरेर विस्तारपूर्वक भने। सन्यासी भन्दछन्, हे ब्राह्मण, सन्तान स्वरूप अज्ञानलाई छोड, कर्मको गति बलवान छ। विवेक प्राप्त गरी संसारको वासना छोड। हे ब्राह्मण, मैले तिम्रो प्रारब्ध हेरेँ। 7 जन्मसम्म तिम्रो पुत्र हुँदैन। सन्तानका निम्ति सगर र अङ्ग राजाले पहिले दुःख पाएका थिए। हे ब्राह्मण, कुटुम्बको आशा त्याग गर, सन्यासमा सर्वथा सुख मिल्दछ। यस्तो कुरा सुनेपछि ब्राह्मणले भने, विवेकले मेरो के हुन्छ र? हे महात्मन, बल गरेर भए पनि मलाई पुत्र दिनुहोस्, अन्यथा तपाईँको अगाडि म प्राण त्याग गर्दछु। पुत्रादि सुख नभएको सन्यास शुष्क हुन्छ, पुत्र पौत्र भएको गृहस्थ सरस हुन्छ। यस्तो ब्राह्मणको आग्रह देखेर ती महासन्यासीले एक फल दिएर भने, यो फल लगेर पत्नीलाई खुवाऊ, त्यसपछि तिमीलाई पुत्र हुनेछ। हे ब्राह्मण, एक वर्षसम्म तिम्री पत्नीले सत्य बोल्नु, शुद्ध रहनु, दया गर्नु, दान गर्नु र एक छाक भोजन गर्नु, यी नियम पालना गरेमा निर्मल पुत्र हुनेछ भनेर सन्यासी गए। ब्राह्मण घर गए, पत्नीका हातमा फल दिए। उनी बाहिर घुम्न गए। आत्मादेवकी पत्नी धुन्धुली सखीका अगाडि रुन थालिन्, अहो, मलाई चिन्ता लागेको छ, म फल खान्न। फल खाएपछि गर्भ रहन्छ, गर्भले पेट बढ्छ, पेट बढेपछि थोरै खानुपर्छ, त्यसबाट शक्ति क्षीण हुन्छ। घरको काम कसरी गर्ने? दैव संजोगले गाउँमा गल्लीमा हिँड्दा गर्भिणी नारी कसरी भाग्न सकिएला? सुगा जस्तै गर्भ बस्ला, त्यस गर्भलाई पेटबाट बाहिर कसरी निकाल्ने? यदि गर्भको बालक त्यार्सो परेर आयो भने त्यस बखत मेरो मृत्यु होला। सुत्केरी भएपछि कठोर दुःख हुन्छ, सुकुमारी म कसरी सहुला? म नसक्ने भएपछि नन्दले सर्वस्व हर्लिन्। सत्य शौच आदि नियम पालना गर्न नसकिने देखिन्छ। सुत्केरीको लागि बालकको लालन पालन गर्न दुःख हुन्छ, त्यसकारण बन्ध्या अथवा विधवा नारी सुखिनी हुन्छन्, यस्तो मेरो बुद्धि छ। यसरी कुतर्क गर्दै त्यो फल खाइनन्। पतिले सोधे, फल खायौ? उनले भनिन्, अँ खाएँ। केही समयपछि धुन्धुलीकी बहिनी स्वेच्छाले उनको घर आइन्। बहिनीका अगाडि सबै कुरा उनले बताइन्, मेरो ठुलो चिन्ता छ, त्यस दुःखले म दुर्बल भएकी छु। हे बहिनी, म के गरौँ? बहिनीले भनिन्, मेरो पेटमा महिना दिनको गर्भ छ। सुत्केरी भएपछि त्यो छोरो सुटुक्क ल्याइदिनेछु। तबसम्म गर्भिणी जस्तै गुप्त भई सुखले घरमा बस्नुहोस्। मेरा पतिलाई धन दिनुहोस्, उनी तपाईँलाई बालक छोरो दिनेछन्। 6 महिनाको बालक मर्यो भनेर लोकले भन्नेछ। तपाईँको घरमा नित्य आएर त्यस बालकको पालन पोषण गरिदिनेछु। परीक्षाको निम्ति तपाईँ त्यो फल गाईलाई दिनुहोस्। श्री स्वभावले गर्दा बहिनीको कुरामा भर परी धुन्धुलीले फल गाईलाई दिइन् र गाईमा गर्भ रह्यो। केही समयपछि धुन्धुलीकी बहिनीले छोरो पाइन् र बाबुले बालक छोरो ल्याएर एकान्तमा धुन्धुलीलाई दिए। धुन्धुलीले पनि आफ्ना पतिलाई भनिन्, सुखसित छोरो जन्मेको छ। आत्मादेवको छोरो जन्मेको खबर सुनेर लोकले सुख मान्यो। आत्मादेवले पनि जात कर्म गरेर ब्राह्मणहरूलाई दान दिए। उनको घरमा गीत बाजाको शब्द भयो, धेरै मङ्गल भयो। धुन्धुलीले पतिसँग भनिन्, मेरो स्तनमा दुध छैन, अरूको दुधले मैले बालकलाई कसरी पालना गरौँ? मेरी बहिनी सुत्केरी भएकी छन्, बालक मरेको छ, उनलाई बोलाएर घरमा रक्षा गर्नुहोस्। उनी तपाईँको छोरालाई पालन पोषण गर्नेछिन्।
पतिले पुत्र रक्षा गर्न त्यो सबै कर्म गरे। आमाले पुत्रको धुन्धुकारी नाम राखिन्। 3 महिना बितेपछि गाईले पनि सर्वाङ्ग सुन्दर निर्मल र दिव्य पुत्र पैदा गरिन्। बालकलाई देखेर प्रसन्न ब्राह्मणले स्वयं संस्कार गरे। सबजनाहरू आश्चर्य मानेर बालकलाई हेर्न आएर भन्न थाले, अहिले आत्मदेवको भाग्योदय भएको छ। हेर, गाईले देवस्वरूप बालक जन्माएकी छन्। कस्तो आश्चर्य हो! दैवयोगले त्यो रहस्य कसैले पनि जानेनन्। गाईका जस्ता कान भएको त्यो पुत्रलाई देखि गोकर्ण नाम राखियो। केही समयपछि ती दुवै पुत्र तरुण भए। गोकर्ण ज्ञानी र पण्डित भए। धुन्धुकारी महान मूर्ख भयो। स्नान शौच क्रिया नगर्ने, खराब कुरा खाने, क्रोधी, बायाँ हातले भोजन गर्ने, चोरी गर्ने, सबैजनासँग रिस गर्ने, अर्काको घरमा आगो लगाउने, पालन गर्न भनी अरूका छोराछोरी ल्याएर तत्काल कुवामा फाली मार्ने गरो, हतियार धारणा गरी हिंसा गर्ने, दुखी र अन्धाहरूलाई पीडा दिने, चण्डालको सङ्गत गर्ने, पासो हातमा लिने, कुकुरको सङ्गत गर्ने। त्यस धुन्धुकारीले वेश्याको सङ्गत गरेर पितृ सम्पत्ति सब नाश गर्यो। आमा बाबुलाई ताडना गरेर पात्रहरू स्वयं हर्यो। धुन्धुकारीका पिता आत्मादेव दुखी र निर्धन भई उच्च स्वरले रोए, सन्तान नहुनु बरु राम्रो रहेछ, कुपुत्र दुःखदायी हुँदो रहेछ। कहाँ जाउँ, कहाँ बसौँ, कसले मेरो दुःख नाश गर्ला? दुःखले प्राणत्याग गर्दछु, खेद छ मलाई, कष्ट आइपरो। त्यस बखत ज्ञानी गोकर्ण आएर वेदान्त ज्ञान र वैराग्य देखाउँदै पिता आत्मादेवलाई सम्झाए। गोकर्ण भन्छन्, हे पिता, यो संसार असार छ, दुःख रूप छ तथा मोहमा फसाउँछ। कसको छोरो कसको धन, स्नेहवान मनुष्य निरन्तर जलिरहन्छ। इन्द्रलाई पनि सुख छैन, चक्रवर्ती राजालाई पनि सुख छैन। एकान्त जीवी र विरक्त मुनिलाई मात्र सुख हुन्छ। प्रजाहरू, अज्ञानलाई त्याग गर्नुहोस्। अज्ञानले नरकमा गति हुन्छ। यो शरीर एक दिन ढल्नेछ। सबै कुरा त्यागेर वनमा जानुहोस्। गोकर्णको वाक्य सुनेर गन्तुकाम पिताले सोधे, हे पुत्र, वनमा के गर्नु पर्दछ? तिमी विस्तारसित त्यो कुरा बताऊ। म अन्धकूपरूपी प्रेमपाशमा बद्ध भएको छु, पङ्गु र सठ पनि छु, कर्मले पतित छु। हे दयासागर, मलाई उद्धार गर। गोकर्णले भने, हे पिता, तपाईँ हड्डी मासु र रगतले भरिएको देहमा अभिमान त्याग गर्नुहोस्। श्री पुत्र आदिमा ममता त्याग गर्नुहोस्। निरन्तर यो जगतलाई क्षणिक देख्नुहोस्। वैराग्य रागमा रसिक र भक्तिनिष्ठा हुनुहोस्। निरन्तर धर्म गर्नुहोस्। लोकधर्मलाई त्याग्नुहोस्। साधु पुरुषको सेवा गर्नुहोस्। काम तृष्णालाई मार्नुहोस्। अरूको गुणदोष चिन्तनलाई छोडेर सेवा कथा रसलाई निरन्तर पिउनुहोस्। यसरी पुत्र गोकर्णको कथनबाट घर त्यागेर थिर बुद्धि भएका 60 वर्ष उमेरका आत्मादेव वनमा गए। प्रतिदिन कृष्ण भगवानको सेवाले युक्त आत्मादेव नित्य श्रीमद् भागवत दशम स्कन्धको पाठ गरेर श्री कृष्ण भगवानलाई प्राप्त गरी संसारबाट मुक्त भए। देवकी सुत गोविन्दं वासुदेवं जगत्पते देहि मे तनयं कृष्ण त्वमेव शरणं गत। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महात्म्ये चतुर्थोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।